नमस्ते। के म चाहिँ यो अलिकति म दुःख पाएको हो। अब यो बच्चा यस्तो अपाङ्ग छ। अब यो बच्चालाई अब पढ्छु भन्छ, यसो पढ्ने ठाउँ यता पाएदेखि पढाउन हुन्थ्यो। अब मैले पनि अब ऊ काममा गइहाल्छ, अब उसलाई अब स्कुल पढाउने अब पुऱ्याउन ल्याउन जान पनि सकिँदैन। ऊ पढ्छु भन्छ। अब यता संस्था राम्रो यता भएदेखि अब पढाउने ठाउँ यता भएदेखि हुन्थ्यो। मेरो चाहिँ त्यही हो। अब ऊ पढ्छु भन्छ, उसलाई अब स्कुल लान ल्याउनलाई मैले सकिँदैन, उसलाई बोकेर लानु पऱ्यो, ल्याउनु पऱ्यो, सबै गर्नु पऱ्यो। अब के गर्नु, अब ऊ पढ्छु भन्छ, अब आफू पनि हिँड्न सक्दैन, आफूले बोक्न पनि सक्दैन। अब एकजना छ उसको, अब ऊ कमाउन जानु परिहाल्यो, कमाउन नगएसम्म अब खानु पऱ्यो, लाउनु पऱ्यो, यता गर्नु पऱ्यो। अब ऊ अब काममा हिँड्नु परिहाल्यो। ऊ अब काममा हिँडिसकेपछि चाहिँ एक्लै हो, अनि आफू एक्लै खानासाना पकाउने यति गर्नु परिहाल्यो। आफूले अब त्यति भन्दा सक्दैन। अब त्यही हो।
अनि तपाईँको सुन्नु है, तपाईँको जस्तै आज पो हामी आयौँ होइन, योभन्दा अगाडि कसले सहयोग गरिरहेको थियो, कसरी कसरी तपाईँको परिवार चलिरहेको थियो ल भन्नुहोस्।
अब परिवार अब चलिरहेको थियो। अब के भने अब उसले अलिअलि कमाउँथ्यो, यता गर्थ्यो अलिअलि। अब काम भनेको त्यहाँ पनि अब रेगुलर हुँदैन, कहिले हुन्छ कहिले हुँदैन त्यहाँ पनि काम। अब यसो अब कसै कसैले अब उहाँहरूले यता गरिदिनु हुन्थ्यो, सहयोग गरिदिनु हुन्थ्यो। अब पहिला मेरो यस्तै हो, टिनको छाया यस्तै घर थियो, अनि हुरी बतासको लास्टै डर थियो। अब तपाईँको हुरी बतास आयो कि अब डर लाग्थ्यो, खाटमुनि पसेर बस्थ्यौँ हामी है। अब रातिको बेला दिउँसो बेला आयो त अब हुरी बतास ठिकै हुन्थ्यो। अब रातिमा चाहिँ एकदम गाह्रो। अनि त्यहाँपछि खाटमुनि अब भुराहरूलाई उ गऱ्यो, राख्यो, बस्यो। अनि त्यहाँपछि अहिले चाहिँ अनि उहाँ सुनिल दाईहरूले, सबैजनाले सुनिल दाईहरूले, हजुर उहाँ थापराज दाईहरूले सबैले अनि उठाउनु भएर यता गर्नु भएर सहयोग गर्नु।
अनि बस्ने बास बनाइदिनु।